विकासको लागि चाहिँ उहाँले चाहिँ यसरी योभन्दा अगाडि पनि उहाँले 60,000, 1,06,000 पठाइसक्नु भएको छ। मै हजार रुपियाँ चन्द्रकला याक्खा ज्यूलाई चाहिँ मैले यो हस्तान्तरण गर्दैछु र तपाईँले त्यो रिसिप्टमा भएको नाम पढेर सुनाइदिनु होला।
हस्तान्तरण।
हस्, धन्यवाद।
यो चाहिँ फेरि उहाँलाई
जसोदा
यो पैसा।
अब धेरै कुरा के भन्ने, हामीले थुप्रै काम गर्नु छ। सहयोगहरू पठाइराख्नु होला। यहाँहरूले पठाउनु भएको सहयोगहरूले हामीले चाहिँ नि त्यो त्यहाँ संरचनाहरू बनाउने कामहरू गर्छौँ होइन। र प्रिन्सा बहिनीको लागि ताली बजाउँ न हामीले।
यहाँ
Thank you, thank you. ल हस्, thank you.
आज यो हाम्रो ज्येष्ठ नागरिक जुन हाम्रो दिदीबहिनीहरूले निर्माण समिति गठन गरेर अहिले निर्माण गर्दैछ, त्यसको लागि चाहिँ मेरो जस मावली नै भनौँ न, बहिनीले चाहिँ सहयोग पठाउनु भएको छ। एक महिना अगाडि चाहिँ मैले नाम टिपाएको हो र कति 86 नम्बरमा नाम परेको भन्न चाहन्छु, 85मा, र पैसा पठाउनु भएको छ उहाँले। यो पैसा चाहिँ मैले आज यहाँनिर हस्तान्तरण गर्नुको लागि चाहिँ एउटा सानो यहाँनिर चाहिँ एउटा तपाईँहरू समक्ष मैले यहाँ भनिराखेको छु। उहाँ चाहिँ इलाम नगरपालिका वडा नम्बर 5 बरबोटे बिप्लाटे बजारबाट हुनुहुन्छ। उहाँ इलामको बिप्लाटे बजारमा भएर पनि धरानको विकासको लागि चाहिँ उहाँले चाहिँ यसरी योभन्दा अगाडि पनि उहाँले 60,000, 1,06,000 पठाइसक्नु भएको छ मै मार्फत। तर म यसरी मिडियामा आएको छुइनँ, किनभने मेरो आफ्नो मान्छेको लागि म मिडियामा कहिले पनि आउँदैन। आज चाहिँ म आउनु नै कर लागेको छ। उहाँले चाहिँ तपाईँले गएर चाहिँ वाचन गरिदिनुहोस् अनि एउटा भिडियो खिचेर पठाइदिनुहोस् भन्नुभएको छ मेरो बहिनीले, र म आज यसरी आएको छु। र उहाँको स्वर्गीय पापा श्यामबहादुर राई, आमा स्वर्गीय ध्रुवकुमारी राईको नाममा चाहिँ उहाँले खासमा पठाइदिनु भएको यो, तर उहाँको नाम पठाइदिने चाहिँ छोरी हो जसोदा लिम्बू राई नै भनौँ, उहाँले पठाइदिनु भएको छ 1,30,000। ज्येष्ठ नागरिकको एउटा रेलिङ बनाउने चाहिँ लामो छ अरे भनेर चाहिँ मलाई गीता भदैनीले नै भन्नुभएको थियो, हाम्रो दिनेश भदैको मिसेस। त्यो रकम चाहिँ मैले उहाँ भनिसकेपछि यति लाग्छ त्यो बहिनी पठाइदिनु पऱ्यो भनेपछि उहाँले पठाइदिनु भएको कारणले गर्दाखेरि म आज आएर यहाँ उपस्थित भएर यो रकम चाहिँ म हाम्रो चन्द्रकला याक्खा यो हाम्रो निर्माण समितिको कोष अध्यक्ष हुनुहुन्छ, उहाँलाई मैले यो हस्तान्तरण गर्दैछु।
पैसाको
उहाँले पनि त्यो रिसिप्टमा पढेर सुनाइदिनु हुन्छ होला। र हाम्रो सम्पिता मेरो हर्क साम्पाङज्यूलाई उहाँले सम्झेको छ, धन्यवाद भयो भनिदिनु भनेर अघिल्लोपल्ट पनि लेखेर पठाइदिनु भएको थियो। त्यो चाहिँ मैले उहाँहरूलाई वाचन गर्न हामीलाई दिन सकिनँ। आज चाहिँ मैले मेरै मुखारबिन्दबाट चाहिँ मेयर साहबलाई चाहिँ उहाँको तर्फबाट चाहिँ यो भनिदिनु भनेर भन्नुभएको थियो र चाहिँ मैले आज यो भनिरहेको छु। र मैले यो पैसा 1,30,000 रुपियाँ चन्द्रकला याक्खा ज्यूलाई चाहिँ मैले यो हस्तान्तरण गर्दैछु र तपाईँले त्यो रिसिप्टमा भएको नाम पढेर सुनाइदिनु होला।
हस्तान्तरण।
हस्, धन्यवाद।
यो चाहिँ फेरि उहाँलाई
जसोदा
यो पैसाको रिसिप्ट
उहाँले यो 1,30,000को रिसिप्ट दिइसक्नु भएको छ। उहाँलाई मेरो तर्फबाट धन्यवाद पहिला, अब उहाँले पनि धन्यवाद दिनुहुन्छ।
फोटो खिचेर पठाइदिनुहोस्।
धन्यवाद भन्दै।
सबैजनालाई नमस्कार। आज यो ज्येष्ठ नागरिक पार्कमा पठाइदिनु हुने जसोदा राई लिम्बूज्यू, उहाँ अहिले लेभल 9 हुनुहुन्छ अरे, उहाँलाई धेरै धेरै धन्यवाद। ज्येष्ठ नागरिक पार्कको लागि 1,30,000 उहाँले सहयोग पठाउनु भएको छ। यसरी नै सहयोगहरू जुट्दैछ हाम्रो ज्येष्ठ नागरिक पार्कको लागि। हाम्रो अहिले होइन देश विदेश रहनुहुने सबैजनाले श्रम गर्नु नभए पनि उहाँहरूले सहयोग गरेर श्रम गर्नुभएको छ र हाम्रो धरान नगरपालिकालाई होइन सुन्दर र अब विकासहरूको लागि उहाँहरूले सहयोग साथ दिँदै आउनुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। देश विदेश रहनुहुने सबैजनाले सहयोग यसरी जुटाइराख्नु भएको छ, जुटाइ पनि रहनु होला। हिजो पनि थुप्रै सहयोग आइरहेछ हाम्रो ज्येष्ठ नागरिक पार्कमा। हिजो नै लगभग हामीलाई 5 लाख जति नै हिजो पनि आएको छ। त्यो के को लागि भन्नु पऱ्यो, चेयरहरू बेन्चीहरूको लागि हिजो पनि 5-5.5 लाख जति आइसकेको छ। आज 1,30,000।
बाटालाई अब होइन केही घरमा बस्दाखेरि बोरिङ लाग्दाखेरि यसो गएर हावा खाने, त्यहाँ गफ गर्ने ठाउँ, बस्ने ठाउँ बनाउनुको लागि उहाँहरूले साथ सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद। सपोर्ट गर्दै गर्नु, सहयोग गर्नु, त्यति भन्न चाहन्छु। धन्यवाद।
अब मेयर साहबको पालो।
ल मेरो पालो आयो। ल यता आऊ अलिकति, यता पछाडि पछाडि आउनु, यता बस्नु पऱ्यो नि।
त्यहीँ बस्नु, तपाईँ त्यहीँ बस्नु।
हो त्यहाँ उभिनु, कता कता हो खोइ त हाम्रो अरू छैन। मिना दिदी कता जानु, पारी गइहाल्नु भयो क्या हो?
आउँदै हुनुहुन्छ।
ल तपाईँ पनि उभिनु, त्यहाँ अप्ठ्यारो छ दाइ, के गर्नु, पानी बाहिर परेकोले, पानी बाहिर परेकोले, पानी बाहिर परेकोले। ल धन्यवाद छ। कसले पठाइदिनु भएको भन्नुभयो?
जसोदा राई लिम्बूले।
जसोदा राई लिम्बू, उहाँ माइतीमा राई, त्यस पछाडि बिहे पश्चात लिम्बू हुनुहुन्छ जस्तो लाग्यो।
हजुर।
र हाम्रो सबैजनालाई धन्यवाद छ, तपाईँलाई पनि धन्यवाद छ, मिडिएटरको रूपमा आउनुभयो। सबैलाई। हामीले ज्येष्ठ नागरिक पार्क, मनोरञ्जन पार्क बनाउँदैछौँ। दुःख त्याग गर्दै हुनुहुन्छ दिदीबहिनीहरूले, डेली त्यहाँ श्रमदान गरेको देख्दैछु होइन, म पनि घरिघरि जान्छु, तपाईँले सघाउनुपर्छ दाजुभाइले पनि। र त्यहाँ एक खालको डिजाइन हाम्रो निस्किँदैछ, अब छिट्टै त्यो पनि बनाइसकेर उद्घाटन गर्नुपर्छ, उद्घाटन गरेर सञ्चालनमा ल्याउने हो। र थुप्रै थुप्रै कामहरू छ यहाँ होइन, थुप्रै थुप्रै कामहरू छ हामीले गर्नुपर्ने। अब धेरै कुरा के भन्ने, हामीले थुप्रै काम गर्नु छ। सहयोगहरू पठाइराख्नु होला, यहाँहरूले पठाउनु भएको सहयोगहरूले हामीले चाहिँ नि त्यो त्यहाँ संरचनाहरू बनाउने कामहरू गर्छौँ होइन। र दिदीबहिनीले दाजुभाइले सबैजनाले जे जति सहयोगहरू आएको छ होइन, राम्रोसँग हिसाब किताब राख्नु होला। तपाईँहरूको मेन काम नै त्यही हो अब। र यसरी हामी जुटिरहन्छौँ सधैँभरि होइन, सधैँभरि जुटिरहन्छौँ। र हाम्रो साथमा हाम्रो प्रिन्सा बहिनी आउनु भएको छ काठमाडौँको है, उहाँ जस one of my greatest supporters होइन, मेरो समर्थकहरू थुप्रै हुनुहुन्छ, त्यसमध्येको एकजना राम्रो समर्थक प्रखर पनि हुनुहुन्छ उहाँ होइन। पत्रकार साथीहरूले इन्टरभ्यू लिँदा पनि हुन्छ। धेरै राम्रो उहाँ बोल्नुहुन्छ। बहिनीलाई यता देखाइदिनु, यता देखाइदिनु।
अँ भन्नु त। म अहिले ग्रिन टीमा छु।
बहिनीलाई धेरै धेरै धन्यवाद छ, स्वागत छ हाम्रो धरानमा अहिले आउनु भएको। र काठमाडौँदेखि लिएर देश विदेश अहिले थुप्रैतिर अहिले हाम्रो सङ्गठन विस्तार हुँदैछ।
ए ल ल ल। खै अब यस्तै छ यहाँ अहिले काठमाडौँमा अहिले भएको छ।
र सबैजनालाई भन्न चाहन्छु, तपाईँहरू हाम्रो श्रम संस्कृति सङ्गठनमा जोडिन चाहनुहुन्छ भने सम्पर्कहरू गर्नुहोला।
अनि ढोका त्यहाँ जाँदा हुन्छ।
सम्पर्क नम्बरहरू मैले पोस्ट गरिराखेको छु होइन, सङ्गठित हुँदै गइराखेका छौँ।
मन्दिर
हामीले
किन?
अब सङ्गठन निर्माण पनि गर्नुपर्छ होइन, शक्ति निर्माण, जनशक्ति निर्माण गर्नुपर्छ र त्यो जनशक्तिले काम गर्छ।
ल ल, यहाँले त्यहीँ गरौँ न त, त्यहीँ लगाइदिउँ ल, त्यहीँ ल्याइदिउँला न ल। यतैबाट ल्याइदिउँला न।
सबैलाई म त्यो भन्न चाहन्छु। आज पानी पनि परिराखेको छ धरानमा, त्यसले गर्दा खास हाम्रो आज सरसफाइ पनि त्यति राम्रो भएन।
ठिक छ। म त काठमाडौँ
बेलुकातिर भानुचोक सरसफाइ गर्न चाहनुहुन्छ भने त्यहाँ बेलुकातिर आउँदा हुन्छ, 4:30तिरको समयमा, 5 त अब निकै रातै परिहाल्छ होला, 4 बजीतिर भेट्दा पनि हुन्छ।
होइन। ल ल ल।
र त्यस्तो छ कुरा। र ज्येष्ठ नागरिक पार्क बन्दैछ, सुम्निमा पारोहाङको प्रतिमा पनि हामी बनाउँदैछौँ छिटै। अब यो उ गर्नुपर्ने, पानी परेर माथि हिउँ परिराखेको होला, तर जेसुकै होस् अब जानै पर्ने भयो होइन, हिउँमा जानुपर्ने भयो, त्यस्तो छ। र त्यही भन्न चाहन्छु। हाम्रो दत्त दाई उतापट्टि ऊ के अरे हुनुहुन्छ होइन, उहाँलाई पनि धन्यवाद छ। हाम्रो दाइले धेरै सहयोग गरिराख्नु भएको छ। मिना दिदीलाई धन्यवाद भनेको कता जानु, त्यस्तो छ। यति भने मैले के भन्नु र धेरै होइन, के भन्नु पर्दैन होला, पर्दैन होला। ल प्रिन्सा बहिनीको लागि ताली बजाउँ न हामीले।
यहाँ।
कसले बजाइदिनु
Thank you, thank you. ल हस्, thank you.